नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। भ्रष्टाचारको स्वरूप बदलिँदो, विकास निर्माण योजना बाँडफाँडमा भ्रष्टाचार बढ्दो, भाँती नपुग्दा नुवाकोटका केही स्थानीय तहमा अख्तियारको छानबिन। नुवाकोटमा इन्धन भण्डारण केन्द्र निर्माणका लागि जग्गाको पहिचान भौगोलिक अध्ययन हुँदै अध्ययन सकिएपछि चीन सरकारले भण्डारण केन्द्र निर्माण गर्ने। र नुवाकोटमा सालको अवैध ओसार पसारमा तस्कर सक्रिय हुँदै।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटका केही स्थानीय तहमा अख्तियारले छानबिन सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोट मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नुवाकोटमा केही स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै सूक्ष्म रूपले छानबिन सुरु गरेको हो। केही दिन अगाडि नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले सार्वजनिक कार्यक्रममा नै केही स्थानीय तहहरू अख्तियारको चङ्गुलमा परेको बताएका थिए। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले विकासे अड्डा र स्थानीय तहको योजना बाँडफाँडमा भ्रष्टाचार हुने गरेको बताए। भ्रष्टाचार एक वा एकभन्दा बढी व्यक्ति वा संस्थाका गतिविधिसँग जोडिएको विषय भएकाले यसलाई तोड्न प्रभावकारी रूपमा जनचेतना बढाउनुपर्ने जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख तामाङको भनाइ छ। नुवाकोटमा पछिल्लो समय भ्रष्टाचार स्थानीय तह मार्फत योजना छनौटदेखि बाँडफाँडसम्ममा भएकाले त्यसतर्फ सचेत रहनुपर्ने बताए।
अनि जो जो जुन जुन निकायमा आबद्ध भएका छन्, हामीले स्वच्छ र स्वस्थ मनले सेवाको भावले इमान्दारितापूर्वक आफ्नो कर्तव्य पालना गर्न सकेको छु मैले भनेर भन्नेहरू न्यून छन्। यहाँ सबै भ्रष्टाचारी छन्, सबै चाहिँ कालो मुसो दल्नु पर्ने खालका छन् भन्ने होइन। धेरै राम्रा मान्छेहरू पनि छन्, राष्ट्रको माया गर्ने, मुलुकको माया गर्ने, माटोको माया गर्ने मान्छेहरू छन्, तर ती हराएका छन्, बहुमत अल्पमतमा परेका छन्। त्यो कुरो हामीले सबैले जगजाहेर छ यो कुरो।
पछिल्ला अध्ययनहरूले नेपालमा हरेक वर्ष विभिन्न नयाँ स्वरूपबाट भ्रष्टाचारजन्य गतिविधि बढिरहेको देखाएको छ। स्थानीय तह तथा विकासे अड्डाहरूमा विकास निर्माणको क्रममा बढी पैसा भुक्तानी दिएर हुने भ्रष्टाचार पहिलो नम्बरमा रहेको कार्यक्रममा बताइएको छ। कार्यक्रममा नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गोदीले नुवाकोटका स्थानीय तहहरूमा अख्तियारले सूक्ष्म रूपले अध्ययन थालेको बताए। अधिकार सम्पन्न स्थानीय तहको रूपमा रहेको गाउँपालिका तथा नगरपालिकाले योजना सञ्चालनदेखि कार्यालय खर्चसम्म भ्रष्टाचार भएको उजुरी अख्तियारमा पुगेको उनले बताए।
सेवाग्राहीका गुनासाहरू कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ आवश्यक छलफल गरेर निर्देशन समेत दिने गरेको छ र आवश्यकता अनुसार स्थलगत निरीक्षण समेत गरेर सम्बन्धित कार्यालय प्रमुखलाई चाहिँ विभिन्न समयमा निर्देशन दिने गरेको छ। जुन अब नापी मापक कार्यालयसित सम्बन्धित गुनासाहरू यस सम्बन्धमा पनि हामी जिल्ला प्रशासन कार्यालयको तर्फबाट चाहिँ सुधार गर्नको लागि चाहिँ हामी पहल गरिरहेका छौँ, निर्देशन पनि दिइरहेका छौँ।
भ्रष्टाचार विरुद्ध आवाज बुलन्द पार्ने उद्देश्यले हरेक वर्ष दिवस मनाए पनि भ्रष्टाचार नरोकिएको कार्यक्रममा सहभागीहरूले बताएका छन्। नेपालमा भ्रष्टाचारका नयाँ नयाँ स्वरूपहरू देखिँदै आएको भन्दै सरकारवालाहरूले सबै नागरिकहरू सचेत रहनुपर्ने बताएका छन्। पछिल्लो सरकारी कार्यालय र सुरक्षा निकायमा बढी भ्रष्टाचार हुने गरेको विभिन्न अध्ययनहरूले समेत देखाएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको उजुरी आएमा वा अनुसन्धानको क्रममा भेटिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2003 डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको थियो। नेपालले सन् 2011मा महासन्धिलाई अनुमोदन गरेको थियो। राष्ट्रसङ्घले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 9मा भ्रष्टाचार विरुद्धको दिवस मनाउने गरिएको छ।
चीन सरकारको सहयोगमा निर्माण गरिने इन्धन भण्डारण गृह डिपो निर्माण स्थलका लागि नुवाकोटमा जग्गाको पहिचान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव लवदेव जोशीको संयोजकत्वमा गठित पेट्रोलियम पदार्थ भण्डारण गृह निर्माण गर्न जग्गा पहिचान कार्यदलले विद्युत नगरपालिका वडा नम्बर 5 स्थित बुनेबेसीमा जग्गा पहिचान गरेको हो। कार्यदलले नुवाकोटको विभिन्न स्थानमा रहेका सार्वजनिक तथा सरकारी जग्गाको स्थलगत अवलोकन पश्चात उक्त स्थानमा जिल्ला समन्वय समितिको नाममा रहेको 89 रोपनी जग्गा इन्धन भण्डारण गृहका लागि उपयुक्त रहेको ठहर गरेको संयोजक जोशीले जानकारी दिए। नुवाकोटका सरकारवालासँगको समन्वयमा विभिन्न 5 स्थानको अवलोकन भएको थियो। अवलोकनको क्रममा बोनेबेसीमा रहेको जग्गा तुलनात्मक रूपमा बढी सम्भाव्यता भएको पाएको कार्यदलले जनाएको छ। गल्छी रसुवागढी सडक मार्गसँग जोडिएको समतल भूभाग सुरक्षाको दृष्टिकोणले उपयुक्त रहेकाले छनौट गरी प्रतिवेदनमा समावेश गरेको हो। जिल्ला मालपोत कार्यालयका अनुसार उक्त जग्गा हाल 17 परिवार मोहीले उपभोग गर्दै आएका छन्। 2 वर्षअघि चीन सरकारले नेपालमा 3 ठूला इन्धन भण्डारण गृह बनाउने जनाएको प्रतिबद्धतालाई कार्यान्वयनमा लैजान पहल सुरु भएको हो। नेपाल आयल निगमसँग अहिले पेट्रोलियम पदार्थको भण्डारण क्षमता काठमाडौँ केन्द्रित 71,198 किलोलिटर रहेको छ। निगमका अनुसार उक्त क्षमता करिब 7 दिनका लागि मात्र पुग्नेछ। चीन सरकारको सहयोग अन्तर्गत भण्डारण क्षमता वृद्धि गराउन चाहेको निगमले सङ्घीय संरचना अनुसार प्रत्येक प्रदेशमा एक एक भण्डारण गृह निर्माण गर्न तयारी पनि अघि बढाएको छ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 5 सिमलेबाट प्रहरी चौकी ककनी अस्थायी प्रहरी पोस्ट छरे र जिल्ला प्रहरी कार्यालय नुवाकोटको संयुक्त टोलीले एक आइचर सालको काठ बरामद गरेको छ। प्रहरीको संयुक्त गस्ती टोलीले गस्ती गर्दै जाने क्रममा बा 5 ख 4489 नम्बरको आइसरमा सालको काठ लोड भएको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी राजेश थापाले जानकारी दिए। उक्त आइसरमा केही मानिस फेला नपरेको थापाले बताए। बरामद गरेको आइसर जिल्ला प्रहरी कार्यालय नुवाकोटमा राखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। रसुवागढी भन्सार कार्यालयले चालु आर्थिक वर्ष 76-77 को पहिलो 4 महिनामा नै वार्षिक लक्ष्यको करिब 59% राजस्व सङ्कलन गरेको छ। नाकाबाट सामग्रीको आयात तथा निर्यात बढ्दै जाँदा राजस्व सङ्कलन पनि बढ्दै गएको कार्यालयले जनाएको छ। पहिलो 4 महिनामा नेपालीको प्रमुख चाडपर्व पर्ने भएकाले यो समयमा सामग्रीको आयात बढी हुन्छ। सिन्धुपाल्चोकको तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा नआएका कारण यो नाकाबाट आयात तथा निर्यात बढेको हो। कार्यालयका अनुसार साउनदेखि कार्तिक मसान्तसम्ममा 5 अर्ब 40 करोड 13 लाख 81 हजार रुपियाँ राजस्व सङ्कलन भइसकेको छ। कार्यालयले यो वर्ष 9 अर्ब 35 करोड 78 लाख 33 हजार रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। यो लक्ष्यको तुलनामा 58.79% हो। गत वर्ष पनि दिएको लक्ष्य अगाडि नै पुरा गरेपछि पछि नयाँ लक्ष्य निर्धारण गरिएको थियो। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तुले क्षति पुर्याउने क्रम बढ्दै गएको छ। पछिल्लो समय वन्यजन्तुले मान्छेलाई आक्रमण गर्ने, घरपालुवा पशुलाई मार्ने तथा अन्नबाली खाएर हैरान बनाउन थालेपछि स्थानीय चिन्तित बनेका छन्। निकुञ्जले दिएको जानकारी अनुसार पछिल्लो 10 महिनामा 187 परिवार प्रभावित बनेका छन्। चालु आर्थिक वर्ष 76-77 को 4 महिनामा मात्रै भालुको आक्रमणबाट 4 जना गम्भीर घाइते भएका छन्। 2075 माघदेखि 76 कार्तिक मसान्तसम्म वन्यजन्तुबाट पीडित भएका 187 जनालाई राहत वितरण गरेको निकुञ्जले जनाएको छ। कार्यालयले 10 महिनामा 16,71,132 रुपियाँ राहत रकम उपलब्ध गराएको हो। वन्यजन्तुले क्षति गर्न थालेपछि पीडितले खेती गर्ने तथा पशुपालन गर्ने कार्य कम हुन थालेको छ। धेरैजसो जङ्गली बँदेलले बाली क्षति गरेको निवेदन आउने गरेको छ। 2069 सालदेखि वन्यजन्तुबाट पीडित भएका परिवारलाई राहत वितरण गर्न थालिएको हो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले मन्त्रालयको हरेक काम कारबाही पारदर्शी हुने बताए।
सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री भूषालले मुलुकको आवश्यकता अनुसार आफूले काम गर्ने र मन्त्रालयको हरेक काम कारबाही पारदर्शी हुने बताए। मन्त्रालयलाई व्यक्तिको विवेकबाट नभई विधिबाट नै चल्ने उनको भनाइ छ। मन्त्री भूषालले कृषि क्षेत्रमा निकै समस्याहरू देखिएको भन्दै समस्यालाई समाधान गर्न छलफललाई निरन्तरता दिने जिकिर गरे। मन्त्रालयलाई पुनः व्यवस्थित गर्ने, सेवालाई द्रुत बनाउने, सुशासनलाई स्थापित गर्ने र नयाँ नीति तथा कार्यक्रम ल्याउने सोच रहेको मन्त्री भूषालले बताए।
हामी बढीभन्दा बढी यो मन्त्रालय पारदर्शी हुनेछ। यसले हरेक चिजलाई व्यक्तिका विवेकबाट नचल्ने र विधिबाट चल्ने, हरेक निर्णयहरू विधिबाट चल्नेतर्फ यो मन्त्रालय कमिटेड हुनेछ। त्यसो गर्नका लागि तपाईँहरू कृषि क्षेत्रमा निरन्तर लागिरहेको हुनाले तपाईँहरूसँग धेरै अनुभवहरू पनि छन्, हामीलाई सुझाव पनि दिनुहोला हैन। त्यसका लागि पनि म एउटा मेकानिजम केही बनाउँछु, हाम्रो बिचमा त्यस्तो छलफल भइराख्ने, किनभने यो पक्ष प्रतिपक्ष भन्दाखेरि पनि यसलाई प्रश्नहरू उठ्ने र त्यो प्रश्नहरूको समाधान हुने, यसलाई साप्ताहिक रूपमा हुन्छ कि अथवा कुनै अर्को तरिकाले हुन्छ कि त्यस्तो डिजिटल कुनै उसबाट हुन्छ कि, त्यसबारेमा हामीले छलफल गरौँला।
यसैबीच मन्त्री भूषालले सातै प्रदेशका कृषि मन्त्रीहरूसँग सामूहिक छलफल पनि गरेका छन्। सरकारवालाहरूले संघीय संसदको आगामी अधिवेशनबाट पनि नागरिकता विधेयक पास हुनेमा आशंका व्यक्त गरेका छन्। हाल संसदको राज्य व्यवस्था समितिमा छलफलमै रहेको उक्त विधेयकमाथि अझै पनि सहमति नजुटेका कारण संसदबाट पास हुनेमा आशंका व्यक्त गरेका हुन्। नागरिकता विधेयकका बारेमा छलफल गर्न काठमाडौँमा आयोजित कार्यक्रममा कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेलले नागरिकता आगामी अधिवेशनमा पेश गर्ने गरी तयारी गर्न सम्बन्धित समितिका सभापतिलाई आग्रह गरे। उनले समितिमा सहमति जुट्न नसक्ने मत विभाजनबाट पनि विधेयकलाई पारित गर्न मिल्ने धारणा राखे। विदेशी ज्वाइँ अथवा विदेशी बुहारीलाई दिइने अङ्गीकृत नागरिकताका बारेमा छलफलबाटै सहमति जुटाउनु पर्ने उनको भनाइ छ।
हामीले हाउसबाट समितिमा गइसकेपछि मान्य बिन्दा पाण्डेले भन्नुभयो धेरै चरणका वाद विवाद आदि इत्यादि हुँदै गए, तर अहिले एउटी आमाले नागरिकता दिने कुरामा विवाद होइन। एउटी आमालाई ढुक्कसँग निजको सन्तानलाई नागरिकता दिन पाउने, आमा वा बाबुको आधारमा नागरिकता दिन पाउने कुरामा सर्वसम्मति छ समितिमा। तर अर्को एउटा नयाँ इस्यु उठ्यो कि अब बुहारीहरूलाई पनि एउटा निश्चित समय, जस्तो अमेरिकामा पनि 5 वर्ष जति लाग्छ, यहाँबाट जहाजमै मान्छेलाई पोको पारेर लाने, हामी नागरिकता दिन्छौँ भनेर डिबी भरेर लाने देशले पनि जाने बित्तिकै नागरिकता दिँदैन भने हाम्रो पनि ज्वाइँको हकमा पनि एउटा खास व्यवस्था गर्न सकिन्छ भने गरौँ।
कार्यक्रममा नेकपाका सांसदहरूले नागरिकता विधेयकमा समितिभित्रै सहजै सहमति जुट्ने सम्भावना न्यून रहेको धारणा राखेका थिए। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचारको स्वरूप बदलिँदो, विकास निर्माण योजना बाँडफाँडमा भ्रष्टाचार बढ्दो, भाँती नपुग्दा नुवाकोटका केही स्थानीय तहमा अख्तियारको छानबिन। नुवाकोटमा इन्धन भण्डारण केन्द्र निर्माणका लागि जग्गाको पहिचान भौगोलिक अध्ययन हुँदै अध्ययन सकिएपछि चीन सरकारले भण्डारण केन्द्र निर्माण गर्ने। र नुवाकोटमा सालको अवैध ओसार पसारमा तस्कर सक्रिय हुँदै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।